प्रधानमन्त्री प्रचण्ड चीनमा भेटघाटमा व्यस्त। राष्ट्रिय दल बन्न एक सिट प्रत्यक्ष र 3% समानुपातिक मत चाहिने। एकजना क्षयरोगी निको पार्न 8 लाख खर्च हुन्छ। कहिले बन्छ रानी पोखरी? जापानको राष्ट्रिय व्यापार बचत 6 वर्षकै उच्च। भूकम्पले जोड्यो लापराक र फोटो पत्रकार इसिकावालाई। लगानी होइन लगनको खाँचो। श्रीलङ्काका पूर्व भेटरान विरुद्ध खेल्दै नेपाली राष्ट्रिय क्रिकेट टोली। मेस्सीको सहयोगमा स्वास्थ्य केन्द्र भवन निर्माण।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति भिजन साता समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको समाचार शीर्षकपछि अब सुरु गरौँ समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एसियाका लागि बुआओ मञ्चको वार्षिक सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुन चीन जानुभएको छ। उहाँ बिहिबार राति चीनको हैनान प्रान्तको बुआओ सहरतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड मञ्चका महासचिव झु बेन होङको निमन्त्रणामा उक्त मञ्चको सम्मेलनमा भाग लिन जानुभएको हो। बुआओमा प्रधानमन्त्रीले आज शुक्रबार चीनका उपप्रधानमन्त्री झाओ गाउलीसँग द्विपक्षीय छलफल गर्ने र भोलि शनिबार अर्थात् 12 गते मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन अपराह्न उहाँ बेजिङ प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्नका साथै पारस्परिक सम्बन्धलाई अझ सुदृढ एवं विस्तार गर्ने विषयमा विचार विमर्श गर्नुहुनेछ। प्रधानमन्त्रीले बेजिङ फोरम स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयको छलफल कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा चैत्र 13 गते सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन उहाँ चिनिया व्यापारी समुदायसँग छलफल गर्नका साथै विश्वविद्यालयको परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन समेत गर्नुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधिमण्डल चैत्र 15 गते चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पनि पुग्नेछ। त्यहाँ नेपाल र तिब्बत सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहेर तिब्बत सरकारका नेतासँग छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहाल यही चैत्र 16 गते स्वदेश फर्कनुहुनेछ। मुलुकमा राजनीतिक दलहरूको संख्या बढी भएको आम महसुस भइरहेका बेला व्यवस्थापिका संसदको बैठकले राष्ट्रिय दलको मान्यताका लागि प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 3% मत ल्याउनुपर्ने राजनैतिक दल सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। राष्ट्रिय दलका रूपमा मान्यता प्राप्त गर्न निश्चित मत प्राप्त गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा दलहरूबीच लामो समयदेखि गम्भीर मतभेद रहँदै आएको थियो। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्न नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाले 3% थ्रेसहोल्ड राख्नुपर्ने पक्षमा मतदान गरेपछि उक्त विधेयक बहुमतले पारित गरेको हो। यो विधेयकको साना राजनीतिक दलहरूले भने विरोध गर्दै आएका छन्। निर्वाचन आयोगले आउँदो वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनको व्यापक तयारी गरिरहेको र यसका लागि सरकारी सम्बद्ध निकायले गर्नुपर्ने कार्यहरूको निर्देश गरेको छ। यस अन्तर्गत आयोगले बुधबार गृह मन्त्रालयलाई पत्राचार गरी जिल्लागत रूपमा सङ्कलन गरिएका हात हतियारको विवरण चैत्र 11 गतेभित्र दिन भनेको छ। यद्यपि यो समाचार प्रसारण हुँदासम्म यस सम्बन्धी कुनै जानकारी आएको छैन। त्यसैगरी आयोगले निर्वाचन सम्पन्न नभएसम्मका लागि तालिम, गोष्ठी, सेमिनार, अवलोकन भ्रमण प्रयोजनार्थ हुने वैदेशिक भ्रमण कार्यक्रम स्थगित गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पुनः निर्देशन दिएको छ। आयोगले फागुन 28 गते नै यस्तो निर्देशन दिएको थियो। त्यसैगरी आगामी वैशाखको पहिलो सातादेखि निर्वाचन अधिकृतको कार्यालय खुल्ने भएकाले निर्वाचन अधिकृतको कार्यालय स्थापनामा आवश्यक व्यवस्थापन गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। नेपालमा क्षयरोगको उपचारका लागि सरकारले डट्स विधि मार्फत निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। यो विधि अनुसार एकजना क्षयरोगी बिरामीलाई पूर्ण निको हुन करिब रु 8 लाख बराबरको औषधि सरकारले उपलब्ध गराउँदै आएको पाइएको छ। तर पनि रोगीको सङ्ख्यामा भने कमी आउन सकेको छैन। यसको कारण भनेको रोग अलिकति निको भएपछि पुरा औषधि नखानु हो। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर राजेन्द्र लामिछानेका अनुसार धेरैले पुरा अवधि औषधि नखाई बिचैमा छोड्ने गरेकाले पनि अन्य व्यक्तिमा समेत क्षयरोग सर्ने चुनौती रहेको छ। मुलुकभरि करिब 34,000 क्षयरोगका बिरामी छन्। तीमध्ये काठमाडौँमा मात्रै 3,600 रोगी रहेको अनुमान छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा वार्षिक 43,000 व्यक्तिमा क्षयरोग सङ्क्रमण हुने अनुमान छ। राष्ट्रिय क्षयरोग कार्यक्रममा वार्षिक करिब 34,000 बिरामीको निदान तथा उपचार हुने गरेको छ। यो हिसाबले हेर्दा नेपालमा अझ पनि प्रतिवर्ष 9,000 बिरामी उपचारको पहुँचमा आउन नसकेको देखिन्छ। गत फागुन 1 गते मन्त्री परिषदले डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिर्देशकमा बढुवा गर्ने निर्णय सर्वोच्च अदालतले बदर गरेको छ।
मंगलबार सर्वोच्चले सो निर्णय बदर गर्दै न्यायोचित ढङ्गबाट अर्को निर्णय गर्न सरकारका नाममा आदेश जारी गरेको हो। प्रधान न्यायाधीश सुशीला कार्कीको पूर्ण इजलासले यस्तो आदेश जारी गरेको हो। सरकारले तेस्रो वरीयतामा रहेका डीआईजी चन्दलाई प्रहरी महानिर्देशकमा बढुवा गरेपछि रोक्न माग गर्दा रिट दायर भएको थियो। सर्वोच्चले प्रहरी नियमावली अनुसार मापदण्ड पुर्याएर नियुक्त गर्न पनि आदेश जारी गरेको छ। चन्दलाई बढुवा गर्ने सरकारको निर्णयपछि वरीयतामा पहिलो नम्बरमा रहनुभएका डीआईजी नवराज सिलवालले नियमअनुसार आफू नै महानिर्देशक हुनुपर्ने भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। महाविनाशकारी भूकम्प गएको 2 वर्ष बित्नै लाग्दा पनि भूकम्प पीडित सर्वसाधारणको छानो हालिएको छैन। नारा र योजना जति बने पनि पुनर्निर्माण तथा पुनर्स्थापनाका कामहरूको प्रगति लक्ष्य अनुरूप हुन सकेको छैन। भूकम्पबाट भएको विनाशलाई नेपाल विकासको लागि नयाँ प्रस्थान बिन्दु बनाउनु पर्नेमा सो समेत हुन सकेको छैन। बुधबार संसदको विकास समितिमा भएको छलफलमा अति प्रभावित 14 जिल्लामा 5,33,000ले पहिलो किस्ता बुझे पनि जग हालेर 17,915 पीडितले मात्र दोस्रो किस्ता माग गरेका छन्। माग गरेका मध्ये पनि 1,687को घर मात्र प्राविधिक परीक्षणबाट प्रमाणीकरण भएको छ। यो गतिमा पुनर्निर्माण हुँदा वर्षौं लाग्ने स्पष्ट देखिन्छ। त्यस्तै बजेटको पनि अभाव रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल बताउनुहुन्छ। उहाँ अझै 588 अर्ब रुपियाँ चाहिने जानकारी दिँदै विद्यमान कानुनमा पनि सुधार गर्नुपर्ने माग गर्नुहुन्छ। बैठकमा समितिका सभापति रविन्द्र अधिकारीले जनतालाई राज्य भएको अनुभूति हुने गरी भूकम्पपछिको पुनर्निर्माणको कामलाई द्रुत रूपमा गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। अब भूकम्प सम्बन्धी समाचारमा राष्ट्रिय सम्पदाको प्रसङ्ग। अत्यन्त भिडभाड र प्रदूषणले ग्रस्त काठमाडौँको मध्यभागमा सहरको सुन्दरता झल्काउने र बटुवाहरूलाई शीतलताको अनुभूति दिलाउने रानी पोखरी अहिले अस्तित्वविहीन छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको रानी पोखरीको पुनर्निर्माण आरम्भ गरिए पनि पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको विवादले द्रुत गतिमा काम हुन सकिरहेको छैन। 16औं शताब्दीमा राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी दिलाउने उद्देश्यले सो पोखरी निर्माण गरेका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको रानी पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई वैशाख 12 गतेको भूकम्प अघिको स्वरूप दिएका थिए। फेरि 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले मन्दिरको गजुरसहित क्षति भएको छ। भूकम्प गएको एक वर्ष पारेर 2073 वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको थियो, तर काम भने ठप्प जस्तै छ। राष्ट्रिय सम्पदाहरू जतिसक्दो चाँडो निर्माण गरिसक्नुपर्नेमा अनेक विवाद झिकेर त्यसलाई अल्मल्याउने काम मात्र भइरहेको छ। त्यस्तै विश्व सम्पदा सूचीमा सूचीकृत अन्य सम्पदाहरूको दयनीय अवस्थाले नेपाल सरकारको काम गर्ने क्षमतालाई गिज्याइरहेको छ। पुनर्निर्माणका लागि विदेशी दाताबाट प्रतिबद्धता भएको झन्डै 4 खरब रुपियाँ उपयोग कसरी गर्ने भन्ने प्रश्न पनि कायमै छ भने सर्वसाधारण जनताले अझै पनि घर बनाउन पाइसकेका छैनन्। भिजन साता समाचारमा अब एकैछिन व्यापारिक विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
ब्रेकपछि स्वागत छ भिजन साता समाचारमा। अब सुरु गरौँ जापान समाचारबाट। जापानले सन् 2010 यताकै उच्च दरमा बचत आर्जन गर्न सफल भएको छ। गत फेब्रुअरी महिनामा मासिक राष्ट्रिय व्यापार तथा वाणिज्यगत कारोबारमा भएको वृद्धिले सो तथ्याङ्क देखाएको हो। यस अवधिमा जापानबाट अत्याधुनिक ठूला मेसिनरी तथा विद्युतीय उपकरणहरू चीन निर्यात भएका कारण वृद्धि भएको हो। चीन निर्यातका कारण 28% वृद्धि भएको छ र यसले उच्चतम मुनाफा आर्जन गर्न सफल भएको जनाइएको छ। हालै प्रकाशित जापानको भन्सार तथा महसुल सम्बन्धी तथ्याङ्क प्रतिवेदनमा कुल राष्ट्रिय निर्यातमा 11% वृद्धि भएको तथा कुल राष्ट्रिय आयातमा भने 1%ले कमी आएको उल्लेख छ। त्यस्तै राष्ट्रिय निर्यात बचततर्फ गत वर्षको तुलनामा 2 गुणा वृद्धि भई यस वर्ष 8 खर्ब 13 अर्ब 40 करोड जापानी येन अर्थात् 7 अर्ब 30 करोड अमेरिकी डलर पुगेको छ। साथै अमेरिकासँगको व्यापारतर्फ निर्यातमा 0.4% वृद्धि भई 11 अर्ब अमेरिकी डलर पुगेको छ भने आयाततर्फ केही कमी आई 6 खर्ब 11 अर्ब जापानी येन अर्थात् 5 अर्ब 50 करोड अमेरिकी डलर बराबर रकम राष्ट्रिय व्यापार बचत हासिल भएको समेत उक्त प्रतिवेदनले जनाएको छ। 2072 साल वैशाख 12 गते अर्थात् 25 अप्रिल सन् 2015मा नेपालमा गएको विनाशकारी भूकम्पलाई लिएर एक जापानी फोटोग्राफरले बनाएको वृत्तचित्र यही मार्च 25मा राजधानी टोकियोमा प्रदर्शन हुने भएको छ।
सेकैदे इचिवान उत्सुकुसी मुरा अर्थात् संसारको सबैभन्दा राम्रो गाउँ नाम दिएको सो वृत्तचित्र सन् 2011मा पूर्वी जापानमा गएको विनाशकारी भूकम्पको 6 वर्षपछि धेरै प्रभावित ठाउँहरूमा देखाइसकिएको छ। उनले वृत्तचित्र मात्र बनाएनन्, आफूले खिचेको क्षतिका तस्बिरहरू सामाजिक सञ्जालमा राखेर सहयोग मागेपछि जापानबाट 3 टन खानेकुरा र 600 थान लुगा समेत आएको थियो। सो वृत्तचित्रमा गोर्खाको लाप्रा गाउँमा छायाङ्कन गरिएको थियो, जुन समुद्र सतहबाट 2200 मिटर उचाइमा छ र हिमाली भूभाग हो। भूकम्पले नेपालका लगभग 9000 जनाको ज्यान लिएको थियो भने लाप्रा गाउँ पूर्ण रूपमा ध्वस्त भएको थियो। जापानका पूर्व प्रधानमन्त्री युकिओ हातोयामाले नेपालमा जलविद्युतको अपार सम्भावना रहेको बताउँदै आफूले पनि यसमा लगानी गर्ने जानकारी दिनुभएको छ। निजी भ्रमणका क्रममा पोखरा पुग्नुभएका पूर्व प्रधानमन्त्री हातोयामासँग नेपाल पत्रकार महासंघ कास्कीले मंगलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। त्यस क्रममा उहाँले जापानी लगानी नेपालमा हुन नसक्नुको कारण दोहोरो कर प्रणाली रहेको पनि बताउनुभयो। उहाँले जापानले धेरै देशसँग दोहोरो कर हटाउने सम्बन्धमा सम्झौता गरिसकेको र नेपालसँग पनि त्यस्तो सम्झौता भए जापानी लगानी बढ्ने प्रश्न पार्नुभयो। भिजन साता समाचारमा अब गैर आवासीय नेपाली समाचार। विश्वका 70 भन्दा बढी मुलुकमा छरिएर रहेका गैर आवासीय नेपालीहरू नेपाल विकास र समृद्धिका लागि ठूलो पुँजी भएको विचार परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले राख्नुभएको छ। मलेसियाको राजधानी क्वालालम्पुरमा सम्पन्न गैर आवासीय नेपाली संघ एसिया प्रशान्त क्षेत्रको 5औं बैठकलाई गत आइतबार सम्बोधन गर्दै मन्त्री डाक्टर महतले सो कुरा बताउनु भएको हो। त्यस क्रममा मन्त्री डाक्टर महतले भन्नुभयो, गैर आवासीय नेपालीले विश्वका विभिन्न देशमा रहेर आर्जन गरेको सिप, प्रविधि र पुँजी नेपालको विकास र समृद्धिका लागि ठूलो सम्पत्ति हो। क्षेत्रीय बैठक 9 बुँदे घोषणापत्र जारी गर्दै आइतबार सम्पन्न भएको थियो। सम्मेलनमा विभिन्न सदस्य देशका 150 प्रतिनिधिको सहभागिता थियो। दक्ष जनशक्ति, उद्यमशीलता, समृद्ध नेपालको आवश्यकता भन्ने मूल नारासहित सम्पन्न गरिएको सम्मेलनको उद्घाटन सत्रमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालमै रोजगारी सिर्जना गर्न एनआरएनहरूलाई आग्रह गर्नुभएको थियो। सम्मेलनमा गैर आवासीय नेपाली संघको एसिया प्रशान्त क्षेत्रीय देशका युरोप र अन्य देशका अगुवाका साथै नेपालका उद्योगी व्यवसायीको पनि सहभागिता रहेको थियो। सो बैठकमा मलेसियाका लागि नेपाली राजदूत डाक्टर निरञ्जन मानसिंह बस्नेत, गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घले, पूर्व अध्यक्षहरू जीवा लामिछाने र उपेन्द्र महतो लगायतले सम्बोधन गर्नुभएको थियो। सम्मेलनको अघिल्लो दिन एनआरएन मलेसियाले फुटसल प्रतियोगिता आयोजना गरेको थियो। विभिन्न देशका समूहहरूको सहभागिता रहेको खेलमा मलेसियालाई हराउँदै मकाउ पहिलो भएको छ। प्रतियोगितामा विभिन्न 8 देशका टिम सहभागी थिए, जसमा Japan, Malaysia, Macau, Singapore, Thailand, Australia लगायतका देश सहभागी थिए। प्रथम हुने समूहलाई 10 लाख जापानी येन सहित सिल्ड र पदक तथा द्वितीय हुने समूहलाई 3 लाख जापानी येन सिल्ड र पदकले पुरस्कृत गरिएको थियो। भिजन सादा समाचारमा अब अर्थ समाचार नेपालको। नेपालमा ठूला आयोजनाहरू निर्माण गर्न पुँजीको अभाव हुने भन्दै विदेशीको मुख ताक्ने प्रवृत्ति भएकाहरूलाई माथिल्लो तामाकोशीले गतिलो जवाफ दिएको छ भने अहिले बुढी गण्डकीका लागि सङ्कलन भइरहेको आयोजना निर्माण रकमले अर्को उत्साहजनक स्थिति पैदा गराएको छ। आर्थिक वर्ष 2073-74 को बजेट मार्फत राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी आफैले बनाउने भन्दै नेपाल भित्रिने तेलजन्य पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ कर उठाउने घोषणा गरेपछि हालसम्म 7 अर्ब रुपियाँ उठेको छ। अहिले ऊर्जा मन्त्री जनार्दन शर्माले जनताको पानी जनताको लगानी अभियान चलाउनु भयो। त्यसमा पनि अर्बौं रुपियाँको प्रतिबद्धता आएको छ। तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएको बजेटमा पेट्रोलियम पदार्थमा थप कर लगाएर बुढी गण्डकी आयोजना निर्माण गर्ने रणनीति सहितको योजना सार्वजनिक गर्नुभएपछिको 7 महिनामै 7 अर्बभन्दा बढी रुपियाँ लगानीका लागि जुटेको हो। सो रकम भन्सार बिन्दुबाटै तेलमा बुढी गण्डकी पूर्वाधार कर शीर्षकमा उठाइएको हो। नेपाल आय निगमले बुढी गण्डकीका लागि सरकारलाई 7 अर्बभन्दा बढी कर तिरिसकेको र तेलको आयात बढ्दो दरमा रहेकाले यो रकम उठ्ने क्रम अझै वृद्धि हुने जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई मौद्रिक नीतिमा कडाई गर्दै घर जग्गा कारोबारमा लगानी गर्न कडा दायरा बनाएसँगै जग्गा कारोबारमा उच्च गिरावट आएको छ, जसका कारण अहिले बैंकहरूले घर जग्गामा ऋण दिन छोडेका छन्। अनुत्पादक क्षेत्रमा बैंकको लगानी बढेपछि बजारमा तरलता अभावको सिर्जना भएको र बैंकहरू नाफा केन्द्रित हुँदै गएकोले राष्ट्र बैंकले कर्जाको सीमा नै तोकेर अनुत्पादक क्षेत्रमा प्रवाह हुने ऋणलाई कडाई गर्न निर्देशन जारी गरेको थियो। राष्ट्र बैंकको यो नीतिले बैंकहरूले जग्गा कारोबारमा लगानी गर्न छाडेपछि घर जग्गाको कारोबार अहिले ठप्प जस्तै भएको छ। यसअघि आकाशिएको जग्गाको भाउ आधा घट्ने अनुमान कतिपय जग्गा व्यवसायीहरूले गर्न थालेका छन्। भिजन साता समाचारमा अब प्रवास समाचार। विश्वका विभिन्न मुलुकहरूमा छरिएर रहेका नेपालीहरू त्यहाँ स्थापित मात्रै छैनन्, त्यहाँको राजनीतिक सामाजिक गतिविधिमा पनि आफ्नो दह्रो उपस्थिति जनाइरहेका छन्। यसै क्रममा फिनल्यान्डको आगामी अप्रिलमा हुने स्थानीय निर्वाचनमा 3 जना नेपालीहरूले चुनाव लड्दैछन्। उनीहरू एक आपसमा नभई फरक फरक पार्टीको प्रतिनिधित्व गर्दै फरक फरक सहरबाट चुनावी मैदानमा उत्रिएका हुन्।
यसमध्ये फिनल्यान्डको राजधानी हेलसिङ्कीबाट उम्मेदवारी दिएकी व्योमा ताम्राकार नेपालीहरूबीच एउटा परिचित नाम हो। विगत 25 वर्षदेखि फिनल्यान्डमा बसोबास गर्दै आएकी ताम्राकारले यहाँका विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुनुका साथै नेपाली भाषाका शिक्षिका एवं अनुवादकको भूमिका समेत निभाउँदै आएकी छिन्। त्यसैगरी सन्तोष सागर सिलवाल अर्का उम्मेद्वार हुन्। विगत 15 वर्षदेखि फिनल्यान्डमा बस्दै आएका उनले पनि आउँदो स्थानीय चुनावमा आफ्नो उम्मेदवारी दिएका छन्। गैर आवासीय नेपाली सङ्घ फिनल्यान्ड गठन गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाहेका सिलवालले राष्ट्रिय एकीकृत पार्टी कोकोमुसबाट एस्पो नगर परिषदमा आफ्नो उम्मेदवारी दिएका हुन्। त्यसैगरी तेस्रो उम्मेद्वारको रूपमा फिनल्यान्डमा सेलिब्रिटीका रूपमा चर्चित रहेका छन् गोविन्द रिजाल। गेबिन छेत्रीको नामबाट फिनल्यान्डको साङ्गीतिक क्षेत्रमा चर्चा कमाएका रिजाल भोइस अफ फिनल्यान्डबाट तेस्रो चरणमा पुगेका थिए। उनको उम्मेदवारीले पनि फिनल्यान्डमा रहेका नेपालीहरूमा चर्चाको विषय बनेको छ। नेपाल र संयुक्त अधिराज्य बेलायतको दौत्य सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा लन्डन स्थित नेपाली दूतावासले सप्ताहव्यापी कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रमको अन्तिम दिन बेलायतका राजकुमार ह्यारीले सहभागिता रहेको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै राजकुमार ह्यारीले नेपालीहरूको आतिथ्य, सद्भाव र माया आफूले कहिल्यै नबिर्सिने बताउँदै गोर्खा सैन्यको समेत खुलेर प्रशंसा गर्नुभएको थियो। एक वर्षअघि नेपाल भ्रमणको सम्झना गर्दै ह्यारीले अन्नपूर्ण क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज र यसको संरक्षणका लागि गरिएको प्रयत्न संसारमा कतै नभएको जिकिर गर्दै भूकम्पले ठूलो क्षति पुर्याएको नेपालको पुनर्निर्माणमा अझै समय लाग्न सक्ने भएकाले नेपालको पुनर्निर्माणमा साथ दिन बेलायती जनता नेपाली जनताको पक्षमा रहने पनि बताउनुभयो। भिजन साता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बुधबार राति बेलायतको राजधानी लन्डनमा भएको आक्रमणको इस्लामिक स्टेटले जिम्मेवारी लिएको छ। आइएसको निकट मानिने अमास न्युज एजेन्सी मार्फत उक्त समूहले बिहिबार आक्रमणको जिम्मेवारी लिएको हो। अमास न्युज एजेन्सीको ट्विटर पेजमा एक सन्देश जारी गर्दै भनिएको छ, आइएसका एक सिपाहीले बेलायती संसदमा आक्रमण गराएका र आक्रमण गठबन्धन राज्यका मानिसहरूलाई लक्षित गरिएको थियो। सन्देशमा व्यक्त भावअनुसार आक्रमणकारीलाई आइएसद्वारा प्रोत्साहित गरिएको र प्रत्यक्ष रूपमा आक्रमणको तालिम दिएको स्काई न्युजले जनाएको छ। यसैबीच बेलायती प्रधानमन्त्री थेरेसा मेले बिहिबार संसदलाई सम्बोधन गर्दै आक्रमणकारी बेलायती मूलका एक व्यक्ति भएको र उसका बारेमा प्रहरी र सुरक्षा सेवामा कार्यरत अधिकारीहरूलाई जानकारी रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले आक्रमणकारी बेलायती सुरक्षा सेनाद्वारा हिंसात्मक आतंकवादी आक्रमण गराउन सक्ने भनी सुरक्षा अधिकारीहरूबाट विगतमा गरिएको अनुसन्धानमा ल्याइएका व्यक्ति भएको पनि बताउनुभयो। एक अपरिचित आतंककारीले राजधानी लन्डनमा जथाभावी छुरा प्रहार गरेपछि 5 जनाको मृत्यु भएको थियो। त्यसमा एकजना सुरक्षाकर्मी पनि रहेका छन् भने 40 जना घाइते भएका थिए। केन्द्रीय लन्डनस्थित बेलायतको संसद भवन परिसरमा सो आक्रमण भएको थियो। दुई निकटतम छिमेकी तर गहिरो शत्रुतापूर्ण सम्बन्ध भएका दक्षिण एसियाका शक्तिशाली मुलुक भारत र पाकिस्तानबीच कति बेला कस्तो तनाव हुन्छ भन्ने अनुमान नै गर्न गाह्रो छ। यस्तो स्थितिको अन्त्य नहुँदासम्म दक्षिण एसियामा शान्ति र स्थिरता कायम नहुने विश्लेषण भइरहँदा पाकिस्तानका राष्ट्रपति ममनुन हुसेनले आपसी विवादलाई शान्तिपूर्ण तरिकाले समाधान गर्नका लागि वार्तामा बस्न भारतलाई प्रस्ताव गर्नुभएको छ। बिहिबार पाकिस्तानको गणतन्त्र दिवसका अवसरमा राजधानी इस्लामाबादमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दा राष्ट्रपति हुसेनले कश्मीरमा भइरहेको विवादसहितका सबै विवाद वार्ताको माध्यमबाट समाधान गर्न आह्वान गर्नुभएको हो। उहाँले भन्नुभयो, संयुक्त राष्ट्रसङ्घको समन्वयमा वार्ता मार्फत कश्मीरी समस्याको समाधान गर्न हामी भारतसँग वार्तामा बस्न तयार छौँ। भारत बेलायती उपनिवेशबाट मुक्त भएको बेला सन् 1947 देखि अहिलेसम्म भारत र पाकिस्तानबीच 3वटा युद्ध भएका छन्। तीमध्ये 2वटा युद्ध काश्मीरसँग नै सम्बन्धित छ। भिजन साता समाचारमा अब अर्को एउटा ब्रेक।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यो, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ भिजन साता समाचारमा। अब सुरु गरौँ खेल प्रसङ्गबाट। खेल प्रसङ्गमा नेपाल र श्रीलङ्काका भेटरान खेलाडीहरूको बीच क्रिकेटको सन्दर्भ। श्रीलङ्का र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठको अवसरमा नेपालको राष्ट्रिय टोलीमा सम्मिलित खेलाडी र श्रीलङ्काका पूर्व राष्ट्रिय खेलाडीबीच 3वटा मैत्रीपूर्ण T20 cricket प्रतियोगिता हुने भएको छ। पेरिबङ्कल सर्भिसको आयोजनामा हुने सबै खेल किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुनेछ। नेपाली टिमले गोर्खा राइनोज र श्रीलङ्काको टिमले लङ्कन राइनोजको नामबाट प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिमको कप्तानी पारस खड्काले गर्दा लङ्का राइनोजको कप्तानी पूर्व राष्ट्रिय खेलाडी अरविन्द डी सिल्वाले गर्नेछन्। प्रतियोगिता वैशाख 14, 16 र 18 मा हुनेछ। एपेन्डिक्स सर्जरीका कारण पछिल्लो समय आराम गरिरहेका कप्तान पारस खड्काले यही खेलबाट पुनरागमन गर्दैछन्। विश्वचर्चित फुटबल खेलाडी लियोनल मेसी फुटबलमा जति चर्चित छन् उनी समाजसेवामा पनि उत्तिकै चर्चित र सक्रिय छन्। त्यसैले युनेस्कोले उनलाई सद्भावना दूत बनाएको छ। अर्जेन्टिनाका कप्तान तथा स्पेनिस क्लब बार्सिलोनाका खम्बाका रूपमा रहेका मेसीको सहयोगमा नेपालमा 14वटा स्वास्थ्य केन्द्र भवनको निर्माण भइरहेको छ। लियो मेसी फाउन्डेसन र युनिसेफले बनाउँदै गरेको भवनमध्ये 3वटा बनिसकेको छ भने 11वटा निर्माणको क्रममा छन्। यो खबरलाई मेसीले आफ्नो फेसबुकमा समेत सेयर गर्दै नेपालमा लियो मेसी फाउन्डेसन र युनिसेफ परियोजनाको यस कार्यप्रति आफू निकै खुसी भएको बताएका छन्। मेसी फाउन्डेसन र युनिसेफ परियोजना विशेष गरी गोर्खाको दरभङ्गा, दोलखा र काभ्रे जिल्लाको देवाबुनी बालुवामा थप 11 भवन निर्माण भइरहेका छन्। बाल्यकालमा स्वास्थ्यमा निकै कष्टकर जीवन बिताएका मेसीलाई विश्वचर्चित क्लब बार्सिलोनाले उनको उपचारको सम्पूर्ण रकम बेहोर्ने सम्झौता गर्दै मेसीका बुबासँग 13 वर्षको कलिलो उमेरमै अनुबन्धित गरेको थियो। नेपाली फुटबलको इतिहासमै सबैभन्दा महत्त्वपूर्ण खेल खेल्नका लागि नेपाली फुटबल टोली भोलि शनिबार फिलिपिन्स प्रस्थान गर्दैछ। नेपालले यही 15 गते एएफसी एसियन कप 2019 को तेस्रो चरणको छनौट अन्तर्गत पहिलो खेल फिलिपिन्ससँग खेल्नेछ। नेपालले सो खेलका लागि तयार रहेको र सुखद नतिजा ल्याउने आशा प्रशिक्षक तथा खेलाडीहरूको छ। नेपाल फिलिपिन्सभन्दा बलियो भए पनि यतिबेला नेपाली फुटबल टोली विगत 15 महिना यताको निरन्तरत्वको सफलताले उत्साही छ। यतिबेला नेपाली टोलीका मुख्य प्रशिक्षक जापानी ग्योतोकी कोजीले खेलाडीहरूलाई अन्तिम प्रशिक्षण दिइरहनु भएको छ। कार्तिकको अन्तिममा मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कप जितेपछि छनौट चरण खेल्ने मौका पाएको नेपालले को समूहमा फिलिपिन्स, यमन र ताजिकिस्तान रहेको छ। शुभकामना छ नेपाली टोलीलाई अर्को एउटा सुखद नतिजाको लागि। हस् त, भिजन साता अहिलेलाई यही सकिन्छ। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्ड चीनमा भेटघाटमा व्यस्त, राष्ट्रिय दल बन्न एक सिट प्रत्यक्ष र 3% समानुपातिक मत चाहिने। एकजना क्षयरोगी निको पार्न 8 लाख खर्च हुन्छ। कहिले बन्छ रानी पोखरी? जापानको राष्ट्रिय व्यापार बचत 6 वर्षकै उच्च। भूकम्पले जोड्यो लापराक र फोटो पत्रकार इसिकावालाई। लगानी होइन लगनको खाँचो। श्रीलङ्काका पूर्व भेटरान विरुद्ध खेल्दै नेपाली राष्ट्रिय क्रिकेट टोली। मेस्सीको सहयोगमा स्वास्थ्य केन्द्र भवन निर्माण। भिजन साता समाचारबाट यो हप्ताका लागि म यादव देवकोटासहित प्राविधिक ध्रुव जोशी, अर्जुन बराल र पुष्प राईलाई बिदा दिनुहोस्। अर्को साता यस्तै रोचक, मनोरञ्जक र महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको साता शुभ रहोस्, सुखद रहोस्। नमस्कार।